नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। केही बेर अगाडि मैले जानकारी गराएको थिएँ, फुटबल म्याच भइरहेको रहेछ। हाफ टाइमको समय निकालेर फेसबुक लाइभ मार्फत तपाईँहरूसँग केही कुराहरू बाँड्नको निमित्त म उपस्थित भएको छु। धेरै यो विशेष गरेर समाचारहरूमा धेरै कुराहरू आएको हुनाले आफ्ना दर्शकहरूलाई र सबै शुभचिन्तकहरूलाई, आलोचक हुनुहोस्, सबैजनालाई जानकारी दिनको निमित्त म फेसबुक लाइभ मार्फत आएको छु। दर्शकहरूलाई के जानकारी गराउन चाहन्छु भने मैले योभन्दा अगाडि पनि बताइसकेको थिएँ, मैले आफ्नो बारेमा कुनै कुरा पनि लुकाएको छैन, सबै जस्ताको तस्तै बताएको छु। र मैले केही समय अगाडि नै भनिसकेको थिएँ, मसँग भएको अमेरिकी पासपोर्ट बुझाउने प्रक्रियामा छ। मैले पासपोर्ट उहिल्यै बुझाइसकेँ, तर समाचार लेख्ने मान्छेले त्यो अपडेट लिन भ्याउनु भएन छ, हेर्न भ्याउनु भएन छ। म नेपाली थिएँ, नेपाली हुँ र नेपाली नै भएर मर्नेछु। म आफ्ना दर्शकहरूले गर्नुभएको यति ठुलो माया, यति ठुलो सद्भावलाई काहीँ कतै पनि हल्लिन दिन्न, तपाईँहरूको शिर काहीँ कतै पनि निहुरन दिन्न। र तपाईँलाई यो जानकारी मलाई दिनु थिएन, मलाई भन्नु थिएन, आफ्नो बारेमा प्रचार गर्नु थिएन, तर मलाई थाहा थियो केही मान्छेहरूलाई यो पच्य पाच्य हुँदैन यो कार्यक्रम र यो प्रस्तुति, त्यसैले उनीहरूले मेरो विरुद्धमा केही न केही गर्नेछन् भन्ने कुरामा म सजग थिएँ, मलाई थाहा थियो। र केही बुझ्दै नबुझिकन, जान्दै नजानिकन अमेरिकी नागरिक भनेर लेख्नुभएछ, तपाईँलाई अपडेट छैन रहेछ। मैले आधिकारिक रूपमा, फालेर होइन, आधिकारिक रूपमा काठमाडौँस्थित अमेरिकी राजदूतावासमा बाकाइदा फारम भरेर आधिकारिक रूपमा त्यस बापत लाग्ने दस्तुर समेत तिरेर जुन 2,58,000 नेपाली पर्दछ, त्यो दस्तुर फारम मात्र बुझाउने दस्तुरसम्म भरेर जुन अमेरिकी दूतावासमा भएका मानिसहरूलाई थाहै रहेनछ कसरी गर्ने भनेर, उनीहरूले केही समय लगाए, किनभने हामीले कहिले पनि कसैले पनि युएस पासपोर्ट फिर्ता गरेको थाहै पाएका थिएनौँ भन्नेका कारणले। र मैले दर्शकहरूलाई बाचा गरेको थिएँ, मैले बाचा पुरा गरिसकेको छु। तर खोजमूलक पत्रकारिता गर्नेहरूले खोजेर त्यति त पत्ता लगाउलान् भन्ने सोचेको थिएँ, पत्ता लगाउन सकेनछन्। खैर, मैले नै जानकारी दिनुपर्ने स्थिति आयो। मलाई यो बारेमा बोल्न मन थिएन, तर जुन तरिकाले एउटा न्युजहरू आइरह्यो र कति वर्ष जेल हाल्न सक्ने, नेपाली होइनन् भन्ने जुन कुराहरू आयो, त्यसबाट आम दर्शक महानुभावहरू, शुभचिन्तकहरूलाई जुन किसिमको असुविधा परेको छ अथवा जुन भ्रम अथवा सृजना भएको छ, त्यसलाई निवारण गर्नको निमित्त यसबारेमा दर्शकहरू माफ गर्नुहोला, बारम्बार यो लाइभको डिस्कनेक्ट भयो। म आफ्नो काममा व्यस्त नै रहन्छु प्राय, र यस्ता किसिमका कामहरू, यस्ता किसिमका विवादहरूमा उल्झिन चाहने मानिस पनि होइन। म आफूले गरेको कामलाई निरन्तरता दिन चाहन्छु। आफू जन्मेको माटोको लागि योगदान नदिइकन मर्ने इच्छा छैन र कुनै भावनात्मक भावनामा आवेशमा आएर यो कार्यक्रम सञ्चालन गरेको पनि होइन। र मैले अहिले भनेका कुराहरू कुनै भावना, आवेश र तारिफ खानका लागि भनेको चिज पनि होइन। मन, वचन र कर्मले दर्शकहरूलाई मैले बाचा गरेको छु। मैले गैर कानुनी काम केही पनि गरेको छैन। म जतिखेर अमेरिकी पासपोर्टको वाहक थिएँ, होल्डर थिएँ, त्यतिखेर यो देशको कानुनलाई मानेर, मुलुकको कानुनलाई मानेर मैले वर्क पर्मिट लिएको हुँ। त्यो वर्क पर्मिटमा म काम गरेको हुँ। वर्क पर्मिट रिन्यू गर्ने क्रममा मेरो अहिलेसम्म उहाँले रिन्यू गरिदिनु भएको छैन र मलाई काम गर्न पाउँदैनस् भन्नुभएको छैन। यद्यपि उहाँहरूले गृह मन्त्रालयको आधिकारिक व्यक्तिले काम गर्दै गर्नुहोला, यसको डिसिजन भएपछि तपाईँलाई हामी भन्नेछौँ भनेको रेकर्डिङ मसँग सुरक्षित छ। तर अब यसका पछाडि को को लागेका छन्, के के कारणले लागेका छन्, त्यसको जानकारी मैले दर्शकहरूलाई गराउनै पर्छ। कार्यक्रम हेर्दै गर्नुहोला। आफ्ना बारेमा बोल्नका लागि होइन कार्यक्रम, आम आदरणीय दाजुभाइ दिदीबहिनीहरूको समस्या समाधान सुन्न अथवा त्यसलाई सम्बन्धित निकायसम्म पुर्याउनका लागि गरिएको कार्यक्रममा आफ्ना बारेमा बोल्न त्यति वाञ्छनीय हुँदैन, तर म विवश भएको छु। र जति पनि अहिले कतिपय पत्रकारिताकै क्षेत्रमा लागेका मानिसहरूले खुच्चिङ यस्तो रहेछस् उस्तो रहेछस् भनेर भनिरहनु भएको छ, त्यो खुच्चिङ मलाई नभन्नुहोला। मैले गैर कानुनी काम केही पनि गरेको छैन। यदि मैले कुनै गैर कानुनी काम गरेको रहेछु भने मलाई कानुनले दण्ड दिन सक्छ। दण्डको भागीदार हुन म जहिले पनि तयार छु। र म फेरि पनि जोड दिएर भन्न चाहन्छु, म अमेरिकी नागरिक होइन, म नेपाली हुँ, म नेपाली थिएँ, म नेपाली हुँ र नेपाली नै भएर मर्नेछु। मसँग यतिखेर अमेरिकाको भिजा समेत पनि छैन। म पूर्ण रूपमा नेपाली हुँ। केही समय मेरो व्यक्तिगत बाध्यताका कारण केही वर्ष मसँग अमेरिकी पासपोर्ट रहन गयो, जसलाई मैले लुकाएको छैन। अध्यागमनसँग आधिकारिक रूपमा अनुमति लिएर वर्क पर्मिट लिएर काम गरेको हुँ। अध्यागमनले दिएको अभिव्यक्तिमा झुट छ, त्यसलाई पनि म आवश्यक परे जानकारी गराउँला। अध्यागमनले त मेरो वर्क पर्मिट हुन त मलाई अब त्यसको जरुरत छैन, किनभने मसँग अमेरिकी पासपोर्ट पनि छैन, मलाई त्यसको जरुरत पनि छैन। यसको जानकारी मैले गृह मन्त्रालयलाई पनि गराइसकेको छु, अध्यागमनलाई पनि गराइसकेको छु। तर खोज पत्रकारिताका धुरन्धर विद्वान पत्रकारहरूले कसरी थाहा पाउनु भएन छ, त्यत्रा ठुला विद्वानहरू लाग्दा पनि यति कुरा पत्ता लगाउन उहाँलाई सक्नु भएन र यो जानकारी मैले नै दिनु पर्यो। खैर केही छैन।
यो लडाइँमा मैले आफूलाई काहीँ पनि एक्लो महसुस गरेको छैन। यद्यपि धेरै दिग्गज दिग्गज मानिसहरू यसमा लागि पर्नु भएको छ, जेलै कोच्नुपर्छ यसलाई, यसलाई देशैबाट निकाल्नुपर्छ भनेर लागि पर्नु भएको छ। खैर, मलाई के थाहा छ भने यो लडाइँमा म एक्लो छैन, लाखौं लाख दर्शकहरूको साथ छ, सहयोग छ र त्यो साथ र सहयोग तबसम्म रहन्छ जब म सही र सत्यको मार्गमा रहिरहन्छु। जुन दिन त्यो मार्गबाट म विचलित हुन्छु, मलाई गाली गर्नुहोला, मलाई आलोचना गर्नुहोला र मलाई जुनसुकै सजाय दिनुहुन्छ दिनुहोला, तर मैले देशको नियम कानुन तोडेको छैन। म जबरजस्ती कसैको घरमा कसैको कार्यालयमा छिरेको छैन, गैर कानुनी तरिकाले मैले काम गरेको छैन, मैले अनुमति लिएको छु र अहिले मसँग अमेरिकी पासपोर्ट छैन। म नेपाली, फेरि रिपिट गर्दैछु, नेपाली थिएँ, नेपाली हुँ र नेपाली नै भएर मर्नेछु। बाँकी कुरा आवश्यक परे भोलिको कार्यक्रममा भन्नेछु। अहिलेलाई दर्शकहरू कसैलाई पनि भ्रम नपरोस् भन्नका लागि फेसबुक लाइभ मार्फत यो जानकारी गराएको छु। म आफ्नै काममा व्यस्त छु र म आफ्नै काममा व्यस्त हुन चाहन्छु र यसले अथवा यस्ता कुनै पनि घटनाले कार्यक्रममा कुनै प्रभाव पर्दैन। अझ बढी कार्यक्रम सशक्त हुनेछ, अझ बढी प्रभावशाली हुनेछ। म माया गर्नुहुने, यस्तो अवस्थामा पनि विश्वास गरेर माया गर्नुहुने, हौसला दिनुहुने सबै दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु र वास्तविकता नबुझी गाली गलोजमा उत्रिनु भएका दर्शकहरूलाई एकपटक वास्तविकता बुझिदिनु होला र आफ्नो गालीहरूलाई सच्याइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। रवि सँगसँगै म फेसबुक लाइभबाट बिदा चाहन्छु। आफ्नो काममा कटिबद्ध छु। भोलि राति 8:45 बजी कार्यक्रम सिधा कुरा जनतासँग प्रस्तुत हुनेछ। यदि अन्य कुनै लान्छना अथवा कुनै जाल झेल गरी मलाई समाचारमा आए जस्तै जेल कोचिएन भने। नमस्ते।